सर्वोच्च अदालतले अन्तरिम आदेशले रोकिदियो भनेर मक्क परेका राजदूतहरूलाई सरकारले यसरी पुरानै टिकटमा फर्कन निर्देशन दियो।
चीन, जर्मनी, इजरायल, मलेसिया, कतार, रुस, साउदी अरब, स्पेन, संयुक्त अधिराज्य, संयुक्त राज्य अमेरिका र जापानका लागि नेपाली आवासीय राजदूतहरूको रूपमा कार्यरत नेपाली राजदूतहरूलाई 2082 कार्तिक 20 गतेभित्र नेपाल फर्किसक्ने गरी फिर्ता बोलाउने निर्णय भएको छ।
सुशीला कार्की नेतृत्वको सरकारले 11 जना राजदूतलाई फिर्ता बोलाउने निर्णय गरेकोमा सो निर्णय कार्यान्वयन नगर्न भनेर सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गरेको भए पनि राजदूत फिर्ता भने नरोकिने भएको छ। सर्वोच्चले सरकारको गत असोजको निर्णयलाई कार्यान्वयन नगर्न भनेर सर्वोच्चमा परेका तीनवटा रिटहरूको सुनवाई गर्दै गत आइतबार 6वटा कारण दिँदै अन्तरिम आदेश जारी गरेको थियो। सर्वोच्चको सो आदेशको विषयमा कार्तिक 17 गते मन्त्रीपरिषदमा छलफल हुँदा अन्तरिम आदेश बमोजिम थमौतीको पत्र नपठाउने भनेर अनौपचारिक निर्णय गरिएको र त्यसै अनुरूप नयाँ पत्र लेखिएको बताइएको छ। त्यसअघि सर्वोच्चले दिएको अन्तरिम आदेश अनुरूप राजदूतहरूको फिर्ती टिकट रद्द गर्ने वा नगर्ने भन्दै सम्बन्धित राजदूतहरूले परराष्ट्रलाई पत्रचार गरेका थिए। त्यसपछि सरकारले यस्तो निर्णय गरेको बताएको छ। सरकारले राजदूतहरूलाई फिर्ता पठाउनको लागि भनेर सी लिङ्क नाम गरेको ट्राभल एजेन्सीले नेपाल फिर्ताको टिकट काटिसकेको थियो। अहिले सरकारले ती काटिएका टिकट अनुसार नै राजदूतहरूलाई नेपाल फर्कन निर्देशन दिएको हो। त्यसअघि सर्वोच्चका न्यायाधीश सारङ्गा सुवेदी र श्रीकान्त पौडेलको इजलासले राजदूत फिर्ता गर्ने सरकारको निर्णय कार्यान्वयन नगर्न भन्दै प्रस्तुत निवेदनमा अन्तरिम आदेश हुँदा ठहरे बमोजिम हुने हुँदा हाललाई उक्त मन्त्रीपरिषदको मिति 2082 6/30 मा भएको राजदूत फिर्ता गर्ने सम्बन्धी निर्णय कार्यान्वयन नगर्नु, नगराउनु, गर्न नलगाउनु, यथास्थितिमा राख्नु, राख्न लगाउनु भनी विपक्षीको नाममा अन्तरिम आदेश दिएको थियो। सर्वोच्चले बोलाइएका 11 जना राजदूतहरूको पदावधि बाँकी नै रहेको र फिर्ता बोलाउनु पर्ने कारण समेत उल्लेख नभएको हुनाले रिक्त हुन आउने राजदूत पदमा नयाँ नियुक्ति सम्बन्धीमा कुनै कार्य नभएको भन्दै अन्तरिम आदेश जारी गरेको थियो। त्यस्तै सर्वोच्चले सुशीला कार्की नेतृत्वको सरकारको काम नै निर्वाचन गराउने मात्रै भएको हुनाले आफ्नो दायित्व अनुरूपको काम नगरेको आरोप समेत लगाएको थियो। 6 महिनाभित्र चुनाव गराउने दायित्व बोकेर गठन भएको सरकारले राजदूत फिर्ता गर्ने जस्तो निर्णय गर्न नहुने सर्वोच्चको दावी रहेको थियो। त्यस्तै सर्वोच्चले हठात राजदूत फिर्ता गर्दा नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध समेतमा असर पर्न सक्ने सम्भावना पनि औल्याएको थियो। त्यस्तै तत्कालीन मन्त्रीपरिषदबाट एकै मितिमा भएको सिफारिस बमोजिम नियुक्त विभिन्न देशका 17 जना आवासीय राजदूतहरूमध्ये 11 जनालाई मात्रै छानी छानी पदमुक्त गर्ने निर्णय किन आवश्यक पर्यो भन्दै त्यस्तो निर्णयको कुनै औचित्य पुष्टि नभएको पनि ठहर गरेको थियो। त्यसअघि कार्तिक 7 गते न्यायाधीश विनोद शर्माको एकल इजलासले सुनिल भट्टराई, लक्ष्मीप्रसाद रेग्मी र अधिवक्ता प्रतिभा उप्रेतीले दायर गरेको रिटमाथि सुनवाई गर्दै अन्तरिम आदेश छलफलका लागि आइतबार उपस्थित हुन भनेर भनेको थियो। सरकारले चीनका कृष्णप्रसाद ओली, जर्मनीका शैल रूपाखेती, इजरायलका धनप्रसाद पण्डित, मलेसियाका नेत्रप्रसाद तिमिल्सिना, कतारका रमेश चन्द्र पौडेल, रुसका जङ्गबहादुर चौहान अनि साउदी अरबका नरेश विक्रम ढकाल, स्पेनका सनिल नेपाल, संयुक्त अधिराज्य बेलायतका चन्द्रकुमार घिमिरे, संयुक्त राज्य अमेरिकाका लोकदर्शन रेग्मी र जापानका डाक्टर दुर्गाप्रसाद सुवेदीलाई फिर्ता बोलाएको थियो। यस विषयमा अहिले मन्त्री परिषदमा सर्वोच्च अदालतको अन्तरिम आदेश औपचारिक रूपमा आइ नपुगेको हुनाले पनि सरकारलाई राजदूत फिर्ता बोलाउने निर्णय लिन सजिलो भएको भनेर नेपाल खबर अनलाइनले लेखेको छ। सो अनलाइनले आफ्नो स्रोतले भनेको भन्दै लेखेको छ, सर्वोच्चको संयुक्त इजलासले गरेको अन्तरिम आदेश महान्यायाधिवक्ताको कार्यालय हुँदै मन्त्रीपरिषदसम्म आइपुग्नुपर्छ। त्यसबारे औपचारिक जानकारी मन्त्रीपरिषदसम्म आइ नपुगेकोले र राजदूतहरूले पनि काटिसकेको टिकट के गरौं भन्दै पत्रचार गर्न थालेकोले परराष्ट्र मन्त्रालयमा रही कामकाज गर्ने बेहोराको पत्रसहित फिर्ता हुन भनिएको हो। अदालतमा समेत राजनीतिक भागबण्डामा न्यायाधीश नियुक्त हुने गरेको र उनीहरूले राजनैतिक भागबण्डामा नियुक्त भएका राजदूतहरूकै पक्षमा फैसला गरेको भनेर पनि आलोचना हुँदै गर्दा सरकार र न्यायालय बीच द्वन्द्व बढ्दै गएको जस्तो देखिएको छ।
चाखलाग्दो कुरा त प्रधानमन्त्री स्वयं पूर्व प्रधान न्यायाधीश हुनुको साथसाथै मन्त्री परिषदमा न्याय क्षेत्रका व्यक्तिहरूकै बाहुल्यता रहेको छ। प्रस्तुत छ सर्वोच्च अदालतले दिएको अन्तरिम आदेशको पूर्णपाठ र त्यसभन्दा अगाडि परराष्ट्र मन्त्रालयले कार्तिक 17 गते राजदूतहरूलाई पठाएको पत्रको पूर्णपाठ। श्री चीन, Germany, Israel, Malaysia, Qatar, Russia, Saudi Arabia, Spain, संयुक्त अधिराज्य, जापान र संयुक्त राज्य अमेरिकाका लागि नेपालका महामहिम राजदूतहरू विषय निर्णय सम्बन्धमा महामहिमज्यूलाई अर्को अवस्था नभएसम्मका लागि परराष्ट्र मन्त्रालयमा रही कामकाज गर्ने गरी नेपाल बोलाउने मिति 2082 7/17 मा निर्णय सम्मान्य प्रधानमन्त्री तथा परराष्ट्र मन्त्री स्तरीय भएको बेहोरा जानकारी एवं आवश्यक कार्यार्थ अनुरोध छ। साथै नेपाल आउनको लागि महामहिमज्यूको नाममा यसअघि जारी भएको हवाई टिकट नै प्रयोग गरी मिति 2082 कार्तिक 20 गते भित्र मन्त्रालयमा सम्पर्क गर्न आइपुग्नु हुन समेत सोही निर्णय अनुसार सादर अनुरोध छ। सहसचिव बोधार्थ तथा कार्यार्थ श्री नेपाली राजदूत Beijing, Berlin, Tel Aviv, Kuala Lumpur, Doha, Moscow, Riyadh, Madrid, London, Washington DC र टोकियो। माथि उल्लेखित मितिमा सम्बन्धित नियोगका महामहिम राजदूतज्यू नेपाल प्रस्थान गरे पश्चात तत्तत नियोगमा कार्यरत उपनियोग प्रमुखले कार्यवाहक राजदूत भई कामकाज गर्नुहुन सोही निर्णय अनुसार अनुरोध छ भनेर भनिएको छ। अब सर्वोच्च अदालतको फैसला। मान्य न्यायाधीश श्री सारङ्गा सुवेदी, मान्य न्यायाधीश श्री श्रीकान्त पौडेल आदेश विषय उत्प्रेषण। लक्ष्मीप्रसाद रेग्मी निवेदक र श्री राष्ट्रपतिको कार्यालय शीतल निवास समेत विपक्षी। रिट निवेदन सहितको मिसिल संलग्न कागजातहरू अध्ययन गरी निवेदक तर्फबाट उपस्थित विद्वान वरिष्ठ अधिवक्ताहरू श्री विजयराज मिश्र, श्री रमेश बडाल, श्री गोपाल कृष्ण घिमिरे, श्री विदुर प्रसाद ढुङ्गाना, श्री खम्ब बहादुर खाती, विद्वान अधिवक्ताहरू श्री धर्मराज रेग्मी, श्री राजेन्द्र घिमिरे तथा विपक्षी प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय समेतका तर्फबाट उपस्थित माननीय महान्यायाधिवक्ता श्री सविता भण्डारी, विद्वान नायब महान्यायाधिवक्ताहरू श्री सञ्जीव राज रेग्मी, श्री लोकराज पराजुली र श्री खेमराज गेवाली तथा उपन्यायाधिवक्ता श्री प्रकाश घिमिरेले गर्नुभएको बहस समेत सुनियो। यसमा मन्त्री परिषदबाट मिति 2082 6/30 मा भएको राजदूत फिर्ता गर्ने निर्णय कार्यान्वयन नगर्नु, नगराउनु, गर्न नलगाउनु, यथास्थितिमा राख्नु, राख्न लगाउनु भनी अन्तरिम आदेश जारी गरिपाउँ भन्ने निवेदन माग दाबी रहेतर्फ विचार गर्दा मन्त्री परिषदबाट मिति 2082 6/30 मा विदेश स्थित नेपाली राजदूतहरूलाई फिर्ता बोलाउने सम्बन्धमा निर्णय भएको देखिन्छ। सो निर्णय हेर्दा संलग्न अनुसूची 1 मा उल्लेखित विभिन्न 11वटा मित्र राष्ट्रहरूमा कार्यरत नेपाली आवासीय राजदूतहरूलाई सो पदको जिम्मेवारीबाट मुक्त गरी मिति 2082 7/20 गते भित्र नेपाल फर्किसक्ने गरी फिर्ता बोलाउने निर्णय हुनुपर्ने भन्ने परराष्ट्र मन्त्रालयको विभागीय मन्त्रीबाट मिति 2082 6/30 मा स्वीकृत भई पेश हुन आएको प्रस्तावमा लेखिए बमोजिम गर्ने भनी मन्त्री परिषदबाट निर्णय भएको देखिन्छ। राजदूत नियुक्त सम्बन्धी निर्देशिका 2085 को दफा 8 क मा राजदूतको पदावधि नियोगमा हाजिर भएको मितिले 4 वर्षको हुने व्यवस्था रहेको देखिन्छ। सोही निर्देशिकाको दफा 8 ग मा नेपाल सरकारले आवश्यक ठानेमा राजदूतलाई पदावधि पूरा हुनु अगावै निर्णय गरी फिर्ता बोलाउन सक्नेछ भन्ने व्यवस्था रहेको देखिन्छ। राजदूत नियुक्ति सम्बन्धी निर्देशिका 2075 को दफा 9 मा राजदूतको कर्तव्य सम्बन्धमा स्पष्ट पारिएको पाइन्छ भने दफा 16 मा कार्य सम्पादन मूल्याङ्कन सम्बन्धमा व्यवस्था गरिएको पाइन्छ। सो दफा 16 बमोजिम मन्त्रालयले कार्य वितरणका आधारमा राजदूतको कार्य सम्पादनको मूल्याङ्कन गर्नेछ भन्ने व्यवस्था गरिएको पाइन्छ। तर मन्त्री परिषदबाट विभिन्न 11 मित्र राष्ट्रहरूमा कार्यरत राजदूतहरूलाई पदमुक्त गरी फिर्ता बोलाउने मिति 2082 6/30 मा निर्णय गर्दा उपरोक्त बमोजिमको कार्य सम्पादन मूल्याङ्कन समेतका आधार कारण खुलाइएको पाइँदैन। मिति 2081 4/14 को तत्कालीन मन्त्री परिषदको निर्णय बमोजिम अस्ट्रेलिया लगायत 17 मुलुकहरूको लागि नेपालको आवासीय राजदूत पदमा एक अवधि 4 वर्षका लागि नियुक्तिका लागि सिफारिस भई राष्ट्रपतिबाट नियुक्त भई कार्यरत राजदूतहरूमध्ये चीन, जर्मनी, इजरायल, मलेसिया, कतार, रुस, साउदी अरब, स्पेन, संयुक्त अधिराज्य, संयुक्त राज्य अमेरिका र जापानका लागि नियुक्त राजदूतहरूलाई पदमुक्त गरी फिर्ता बोलाइएको र अस्ट्रेलिया, भारत, डेनमार्क, श्रीलङ्का, दक्षिण कोरिया र दक्षिण अफ्रिकामा कार्यरत राजदूतहरूलाई यथावत राखिएको अवस्था समेत देखिन आयो। नेपालको संविधानको धारा 51 ड मा नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी नीतिमा स्वतन्त्र परराष्ट्र नीति सञ्चालन गर्ने समेतको राज्यको नीति सम्बन्धमा स्पष्ट गरिएको पाइन्छ। धारा 282 मा समावेशी सिद्धान्तको आधारमा नेपाली राजदूत र कुनै खास प्रयोजनको लागि विशेष प्रतिनिधि नियुक्त गर्ने सम्बन्धी संवैधानिक प्रावधान रहेको पाइन्छ।
राष्ट्रिय हितको संरक्षण र प्रवर्धनको लागि नेपालको परराष्ट्र नीति अनुरूप अन्तर्राष्ट्रिय सम्बन्ध एवं कूटनीतिलाई सञ्चालन गर्ने गहन राष्ट्रिय जिम्मेवारी राजदूतको हुने भएको साथै नेपालका नागरिकहरू संसारका विभिन्न मुलुकहरूमा अध्ययन, रोजगारी समेत विभिन्न कार्यका लागि गई तत् मुलुकसँग कूटनीतिक सम्बन्ध कायम रहिआएको परिप्रेक्ष्यमा राष्ट्रको प्रतिनिधिको रूपमा रहने राजदूतको नियुक्ति र फिर्ता समेतको विषय सार्वजनिक सरोकारको विषय होइन भन्न मिल्ने अवस्था देखिएन। मन्त्री परिषदबाट मिति 2082 6/30 भएको निर्णय बमोजिम फिर्ता बोलाइएका 11 जना राजदूतहरूको पदावधि बाँकी नै रहेको अवस्था देखिन आएको, फिर्ता बोलाउनु पर्ने कारण मन्त्री परिषदको निर्णयमा उल्लेख भएको नदेखिएको, रिक्त हुन आउने राजदूत पदमा नयाँ नियुक्ति सम्बन्धमा कुनै कार्य भए गरेको भन्ने अवस्था पनि नदेखिएको, नेपालको संविधानले राष्ट्रपतिलाई सुम्पिएको संवैधानिक व्यवस्था बमोजिम 6 महिनाभित्र प्रतिनिधि सभाको अर्को निर्वाचन सम्पन्न गर्ने गरी हालको अन्तरिम सरकार गठन भएको भन्ने राष्ट्रपतिको कार्यालयको मिति 2082 5/27 को विज्ञप्तिमा उल्लेख भएको देखिन आएको र सोही मितिमा प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिबाट मिति 2082 7/27 प्रतिनिधि सभा विघटन भएबाट नेपालको संविधानको धारा 292 समेतलाई दृष्टिगत गर्दा तत्कालै राजदूतको पदपूर्ति हुन सक्ने अवस्था नभई राजदूत पद रिक्त हुन जाने अवस्था देखिन आएको छ। सोबाट नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध समेतमा असर पर्न सक्ने सम्भावना रहेको अवस्था देखिन आएको र तत्कालीन मन्त्री परिषदबाट एकै मितिमा भएको सिफारिस बमोजिम नियुक्त विभिन्न देशका 17 जना आवासीय राजदूत मध्ये 11 जनालाई मात्रै छनौट गरी पदमुक्त गरी फिर्ता बोलाउने निर्णय गर्दा सो निर्णय गर्नुपर्ने आवश्यकता र औचित्य पुष्टि हुने कुनै कारण समेत निर्णयमा उल्लेख भएको नदेखिँदा प्रस्तुत निवेदनमा अन्तिम आदेश हुँदा ठहरे बमोजिम हुने नै हुँदा हाललाई उक्त मन्त्री परिषदबाट मिति 2082 6/30 भएको राजदूत फिर्ता गर्ने सम्बन्धी निर्णय कार्यान्वयन नगर्नु, नगराउनु, गर्न नलगाउनु, यथास्थितिमा राख्नु, राख्न लगाउनु भनी विपक्षीहरूको नाममा सर्वोच्च अदालत नियमावली 2074 को नियम 49(2) क बमोजिम अन्तरिम आदेश जारी गरिदिएको छ। प्रस्तुत आदेशको जानकारी विपक्षीहरूलाई दिई नियमअनुसार गर्नुहोला। न्यायाधीशहरू इति सम्वत 2082 साल कार्तिक 16 गते रोज 5 शुभम भनेर यो आदेश जारी गरिएको छ। सर्वोच्च अदालतले जारी गरेको अन्तरिम आदेशको विपरीत सरकारले राजदूतहरूलाई फिर्ता बोलाउने निर्णय गरेको बारेमा तपाईँ के भन्नुहुन्छ? के यसमा राजनीतिक दलहरूको भूमिका छ होला त? तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।